ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 29 वैशाख 2079 बिहिबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, यस समयमा वृद्ध, बच्चा, जवान सबैको वानप्रस्थ अवस्था छ। यस समयमा वृद्ध, बच्चा, जवान सबैको वानप्रस्थ अवस्था छ, किनकि सबैलाई बाणीदेखि पर मुक्तिधाम जानु छ। सबैलाई बाणीदेखि पर मुक्तिधाम जानु छ। तिमीले सबैलाई घरको मार्ग बताऊ। तिमीले सबैलाई घरको मार्ग बताऊ। मिठे बच्चे, यस समयमा वृद्ध, बच्चा, जवान सबैको वानप्रस्थ अवस्था छ, किनकि सबैलाई बाणीदेखि पर मुक्तिधाम जानु छ। तिमीले सबैलाई घरको मार्ग बताऊ। बाबाले भन्नुभयो, अहिलेको यो कलियुगको अन्त्य समय, घर परमधाम फर्किने समय भएको हुनाले हैन, ठिक फर्किने टाइममा त जसरी हैन कहीँ जानु छ, गाडी लागेको छ, मैले झोला तयार गर्दैछु भनेर तयारी नगरेको व्यक्तिलाई पर्खिन मिल्दैन, टाइममा हिँड्ने गाडीलाई। त्यस्तै गरेर हैन तयारी भएको नभएको सबैको जानुपर्ने बेला भयो। जानु छ भने हैन पहिलेबाट तयारी गर्नु पर्यो, नै त जानु नै पर्यो। त्यस्तै अहिले पनि बच्चा छ, लामो समय बाँच्छ, उसको भविष्य छ भनेर त्यो रहिराख्ने टाइम छैन। यो अन्तिम समयमा बच्चा भए पनि, वृद्ध भए पनि, जवान भए पनि यति बेला सबैले अब परमधाम फर्किनेको लागि हैन कर्म श्रेष्ठ गरेर कर्मको पुँजी लिएर जानुपर्ने तयारी गर्ने समय अहिले छ। कसै कसैको भनाइ हुन्छ नि, यो बुढाबुढी भएपछि मात्रै धर्म कर्म गर्ने हो, बुढाबुढी भएपछि सत्सङ्ग गर्ने हो, अहिले कहाँ उमेर भएको छ, यति सानो उमेरमा हैन यो नाबालकलाई पनि यसो धर्म कर्मतिर लगाएर धर्म कर्म गर्ने भनेको त राम्रो नैतिकवान बनाउने, चरित्रवान बनाउने, संस्कार भर्ने हो। त्यो संस्कार बुढाबुढी भएपछि भरेर हुन्छ र? आज बुढाबुढी भएर मान्छेले गलत कार्य गर्यो, यसको पहिलेको संस्कार गलत रहेछ, ठिक हैन, कस्तो घरमा जन्मेको रहेछ, यसको घरको हुर्केको वातावरण यस्तै थियो, तपाईँले यस्तो गर्यो भनिन्छ नि। त्यस कारण संस्कार सिकाउने धर्म कर्मले हो। त्यस कारणले यो बाबालाई याद गर्ने कुरा, योग गर्ने कुरा, धर्म कर्म गर्ने कुरा भनेको बच्चा बच्ची सबैले गर्न आवश्यक कुरा। त्यसमा पनि अहिलेको कलियुगको अन्त्यमा त झन् सबैको लागि अति नै आवश्यक कुरा भयो। त्यसकारण बाबा भन्नुहुन्छ, बाणीबाट परमुक्तिधाम जानुपर्ने बेला भएको हुनाले वानप्रस्थ भनेको नै खास गरेर बाणीबाट परेको अवस्था, सबै काम कारोबारबाट, कामकाजबाट छुट्टी लिएर बच्चा बच्चीलाई जिम्मेवारी सुम्पेर अब मुक्त भएर बस्ने भन्छन्। अब त्यो भनेको कारोबारबाट अलि वृद्ध भयो है, अब बच्चाले सम्हाल्छ, युवाले सम्हाल्छ भनेको हो त्यो कारोबारको लागि। त्यसको अर्थ के त, वानप्रस्थ भनेको अब त्यस्तै संसार कारोबारमा हामी आयौँ, शरीर लियौँ, कर्म गर्दै आयौँ, धेरै जिम्मेवारी लियौँ, अब सबैको घर फर्केर मुक्त अवस्थामा रहेर बस्नेको बेला छ। समय आइसकेको हुनाले यति बेला बच्चालाई पनि जानु छ, वृद्धलाई पनि जानु छ, जवानलाई पनि जानु छ। त्यस कारणले अब यति बेला जस्तो कामधन्दा सकियो भने त हैन, कुनै पनि कार्य गर्दा गर्दै सकियो भने त पछि आएको व्यक्ति हो, यसले गरिरहनुपर्छ भन्ने हुँदैन नि। विशेष कार्यक्रममा हामी कहीँ पुग्छौँ, के जिम्मेवारी लिनु छ, त्यहाँ गएर हामीले कोही योगदान दिनु छ भने पहिला आएको मान्छे पहिला निस्किने अनि पछि आएकोले फेरि गरिराख्ने हुँदैन नि। कार्यक्रम सकियो, त्यो गर्नुपर्ने समय सिद्धियो भने त सबै फर्किनुपर्छ नि, चाहे स्थूल कार्य हो, चाहे कुनै पनि हैन प्रवचन गर्ने कार्य हो, या कोही विशेष अब केही हैन गएर हामीले सामान किनमेल गर्ने कार्य हो, पूजापाठको कार्य हो, खेतीपातीको कार्य हो, विशेष कोही फङ्सनको पनि 2 घन्टाको 4 घन्टाको कार्यक्रमको पनि अवधि हुन्छ। कहीँ पनि कुनै पनि कार्यको हैन, अफिसमा पनि, स्कुलमा पढ्न जान पनि ढिलो जाने विद्यार्थीले स्कुल अफ भएपछि पनि पढिरहने भन्ने हुँदैन, छिटो गएर छिटो पढेर आउँछु भनेर पनि हुँदैन। हरेक चिजको समय हुन्छ, व्यवस्थित हुन्छ। यो सुन्दर ड्रामा बनेको छ, संसारको व्यवस्था पनि सुन्दर तरिकाले बनेको छ। यो संसार ड्रामामा हामी हरेक व्यक्ति आउँछौँ आफ्नो टाइममा, जाने आफ्नो टाइममा हो। हामीले म बच्चा छु, पछि गर्छु, पछिसम्म बस्छु भनेर पनि हुँदैन। अब सबैको जाने बेला भयो है भनेर हामीलाई याद दिलाउनको लागि आउनुभएको छ। बाबाले घन्टी बजाइरहनु भएको छ, 1 घन्टी, 2 घन्टी, 4 घन्टी हैन, लास्ट घन्टीमा त फर्केर जानु नै छ। त्यस कारणले गर्दा बाबा भन्नुहुन्छ सबैलाई घरको मार्ग बताऊ, यो ज्ञान भनेको हैन, यहाँ दिने ज्ञान भनेको बच्चालाई होइन बुढाबुढीलाई मात्र हो भन्ने होइन, सबैको लागि यो ज्ञान हो जसले हामीलाई अन्तिममा लिएर जाने पुँजी जम्मा गर्छ, घर जानुको योग्य बनाउँछ। अब अन्तिममा गएर ज्ञान सुन्ने, बुढाबुढी भएपछि आम्ला हैन, पछि गएर सुन्ने हो भन्दा अलि पछि बुढाबुढीलाई सुनाउँदाखेरि फेरि के भन्नुहुन्छ, के सुनिन्छ, मेरो घुँडा दुख्छ, म त आउन सक्दिनँ, हिँड्न सक्दिनँ, अनि घरबाट बाहिर निस्किन सक्दिनँ, अनि ज्ञान सुन्न कति बेला आउने त हैन। यसरी हेऱ्यो भने त्यति बेला राम राम भन्नुहोस् भन्दा पनि लाम लाम भनेर बोली पनि स्पष्ट नभन्ने बेला पनि आउँछ। अनि मलाई कति इच्छा छ के गर्ने, रोग व्याधिले च्यापेर बुढेसकालमा थला परेपछि कति बेला ज्ञान सुन्ने, अहिले त त्यो पनि डर छ। हरेकको अहिलेको जुन प्रकारको वातावरण सृजित छ संसारमा, पछिको कुनै भरोसा छैन। जो काम भोलि गर्नु छ आज गर्नु छ, जो आज गर्ने काम छ अहिले गर्नु छ। शुभ कार्यमा देरी गर्नु हुँदैन। त्यसमा पनि यो शुभ टाइम हैन, यो फिक्स टाइम छ, भगवानले आएर यो ज्ञान दिनेको समय छ। त्यस कारणले संस्कार, सत्य संस्कार भर्न, इमान्दारिताको संस्कार भर्नको लागि, चरित्रवान बन्नको लागि, दृष्टिवृत्ति राम्रो राख्ने संस्कार भर्नको लागि के बुढाबुढी हुनुपर्छ त? झन् पहिले आवश्यक छ। जीवनभरि आवश्यक हुने खजाना त सुरुबाट नै भर्ने हो नि त। जसरी हामीलाई बोल्न आवश्यक छ, खान आवश्यक छ, आराम गर्न आवश्यक छ, हैन, हामीलाई दबाई पानी रोग लागेपछि आवश्यक छ, त्यत्तिकै आवश्यक, अति आवश्यक यो आध्यात्मिक ज्ञान छ। हामीले यो बुझ्यौँ भने आध्यात्मिक ज्ञानको अभावमा, हैन, यो राम्रो संस्कारको अभावमा त आज व्यक्तिले ठुलो भएर उच्च ओहदामा गएपछि विभिन्न प्रकारको भ्रष्ट आचरणहरू देखा पर्ने कारण किन हो त भन्दा संस्कार ठिक भएन नि त। त्यस कारणले यो ज्ञान भनेको यो समयमा त झन् आज सबैको लागि अत्यन्त आवश्यक छ, चाहे बच्चा हो, चाहे जवान हो, चाहे वृद्ध हो, हैन। बाबाले भन्नुभयो सबैलाई अब घर फर्किनेको टाइम छ। विभिन्न यो हजारौँ वर्षका योजना अब कसैका पनि सफल हुँदैनन्। भगवानको योजना अनुरूप हामीले आफूलाई ढाल्नु नै पर्छ भने किन समयमै नढाल्ने त, किन पछिलाई राख्ने त? यो कुरा बाबाले आज हामीलाई ध्यान खिचाउँदै हुनुहुन्छ। प्रश्नमा बाबाको श्रीमत हर बच्चाहरूप्रति अलग अलग छ, समान छैन किन? बाबाको श्रीमत हर बच्चाहरूप्रति अलग अलग छ, समान छैन किन? जसरी हैन बाबाले प्रश्न सोध्नुभयो, बाबाले कुनै पनि व्यक्तिलाई हैन के आज्ञा दिनु पर्यो भने बाबा यो के गरौँ, हैन, कोही व्यक्तिलाई, बच्चालाई, हैन, वृद्धलाई, कुमारलाई, कुमारीलाई, गृहस्थवालालाई बाबाले यसो हेरेर कोही कोही कुराहरू डाइरेक्सन बाबाले दिनुहुन्छ अलग अलग, किन दिनुहुन्छ त, हैन? त उत्तरमा बाबा भन्नुहुन्छ किनकि बाबाले हर बच्चाको अवस्था हेरेर, परिस्थिति हेरेर श्रीमत दिनुहुन्छ। जुन श्रीमत मैले दिन्छु उसले त्यति बेला त्यहाँ पालन गर्न सक्दैन, उसको क्याच गर्ने क्षमता, उसको त्यति बेलाको परिस्थिति हेरेर उसलाई गर्न योग्य मिल्ने कुरा बाबाले सिकाउनुहुन्छ, दिनुहुन्छ नि। किनकि बाबाले हर बच्चाको अवस्था हेरेर, परिस्थिति हेरेर श्रीमत दिनुहुन्छ। मानौ कोही निर्बन्धन छ, वृद्ध छ या कुमारी छ, सर्भिस लायक छ भने बाबा सल्लाह दिनुहुन्छ यस सेवामा पुरा लाग, सेवा गर्नको योग्य छ भने यस सेवामा लाग भन्नुहुन्छ। वृद्ध भएर पनि उसले हैन सेवामा सङ्गठनमा आएर सेवा गर्छ, त्यो वृद्धको उपस्थितिले पनि सेवा गर्ने छ भने वृद्ध भए पनि सेवामा आऊ भन्नु पर्यो, हैन। कोही कुमारी छ, उसले आएर राम्रोसँग यज्ञलाई सम्हाल गर्न सक्छ, त्यो कुमारीलाई आऊ भन्नु पर्यो। हिजो पनि बाबाले भन्नुभयो नि, कुमारी इमान्दार छ, वफादारी छ, सेवाको लागि योग्य छ, मिठो बोल्नेवाला छ, बाबाको यो कारोबारलाई यज्ञको सेवालाई अगाडि बढाउन लायक छ भने त उसलाई सेवामा आऊ भनेर कुमारीको प्रति त हिजो बाबाले खास फोकस गर्नुभएको थियो हैन, हिजो अस्तिको मुरलीमा हैन त बाबाले खास फोकस गर्नुभएको थियो कि कुमारीलाई खास गरेर बाबाले गभर्मेन्टलाई सहयोग गर्छ कि ईश्वरीय गभर्मेन्टलाई सहयोग गर्छ कि लौकिक गभर्मेन्टलाई भनेर पनि सोध्नुभएको थियो। खास गरेर कुमारीको अभिभावकको लागि पनि बाबाले विशेष फोकस गर्नुभएको थियो नि अस्ति। कुमारीको तिमीले हैन आशा नगर, कुमारीको कमाई नखाऊ हैन, यसरी कुमारीलाई त यज्ञ सेवामै लगायो भने यो कुमारी जीवनको महत्त्व बाबाले बताउँदै सफल गर्नमा पनि त बाबाले आज्ञा दिनुभएको थियो नि। यसो हेऱ्यो भने यो अहिले यति बेला भगवानको कारोबारमा सहभागी हुन पाउनु, भगवानको कार्यमा मद्दतगार बन्न पाउनु कति ठुलो भाग्य हो। यो भाग्यलाई पनि मिस नगर भनेर पनि कुमारीहरूलाई बाबाले भन्नुभएको थियो। यसरी यसो हेरेर सर्भिस लायक छ भने त उसलाई सेवामा आऊ भन्नुहुन्छ बाबाले, यस सेवामा पुरा लाग भनेर बाबाले सल्लाह दिनुहुन्छ। बाँकी सबैलाई त यहाँ बसाउनुहुन्न। जसप्रति बाबाको जुन श्रीमत मिल्छ त्यसमा कल्याण छ। जसरी मम्मा बाबाले शिव बाबाबाट वर्षा लिनुहुन्छ, त्यसै गरी अनुसरण गरेर उहाँले जस्तै सेवा गरेर वर्षा लिनु छ। मम्माको उदाहरण दिनुभयो बाबाले खास कुमारीको लागि, हैन। जसरी ब्रह्म बाबाले त्यति बेला ब्रह्म बाबाको त सम्पूर्ण सम्पत्तिको आवश्यकता भयो सुरुमा, यज्ञलाई सुरुमा स्टार्ट गर्नको लागि, चलाउनको लागि। त्यति बेला ब्रह्म बाबा धनसहित समर्पण हुनुभयो। अब अन्ततिर आइपुग्दाखेरि हामी बच्चाको जहाँ जहाँ जस्तो आवश्यकता छ, जति आवश्यकता छ त्यो आधारमा बाबाले अनि आज्ञा दिनुहुन्छ। हामी सबैले पनि पुरै ब्रह्म बाबा जस्तै सबै परिवारसहित आएर बसिहाल्छौँ भनेर कहिले अहिले कसैलाई इच्छा पनि हुन्छ भने पनि अब त्यो आवश्यकता छ कि छैन त, त्यो परिवार पुरै आएर यहाँ सफल हुन सक्छ कि सक्दैन त, उसको द्वारा सेवा हुन्छ कि हुँदैन, हैन? अब अहिले समाजमा हैन सेवा गर्न जुन आवश्यकता छ, आवश्यकता अनुसार बाबाको श्रीमत प्राप्त हुन्छ। त्यो श्रीमतलाई हामीले स्वीकारेर अगाडि बढ्यो भने, हामी आत्तिएनौँ भने र बाबाको श्रीमतलाई पालन गऱ्यौँ भने त्यसको जिम्मेवारी बाबा पनि हुनुहुन्छ, हामी निश्चिन्त हुनुपर्छ। हामीलाई मन लाग्यो यहाँ आएर बस्छु, अनि बस्न त मन लागेको छ, तर यहाँ आएर हामी सेवाको योग्य नै छैनौँ भने त मन लागेर मात्रै त भएन नि, हैन। अब बाबाले कतिपय मूल्यमा भन्नुहुन्छ नि, आएर झन् फेरि एकदम धुमचक्र मचाउनेवाला छ भने त डिसर्भिस हुन्छ। अनि यज्ञभित्र आएर अनि यज्ञकै निन्दा गर्ने, हैन, अब आफू पालिनको लागि हामीलाई आउने या सेवाका लागि आए तापनि फेरि यहाँ आएर तलमाथि भएका कुराहरूलाई यो पाइन त्यो पाइन भनेर स्वार्थवश हैन बस्ने बानी भयो भने, हेराफेरी गर्ने बानी भयो भने, बाबाको यज्ञको आड लिएर गलत हैन सङ्गतमा फसेर गलत गर्ने बानी भयो भने त फेरि ठिक हुँदैन नि। सेवाको लायक योग्य व्यक्तिलाई बाबाले पनि त्यही किसिमले सल्लाह दिनुहुन्छ। बाँकी जसको फेरि यज्ञमा रहेर सेवा गर्ने आवश्यक छ बाबाले सल्लाह दिनुहुन्छ। फेरि आवश्यकता छैन भने योग्य नै भए पनि गृहस्थमा बसेर पनि उसले फेरि यति राम्रो सेवा गर्न सक्छ, हैन। आफूले अनेक आत्मालाई कन्ट्याक्ट गरेर सबैलाई बाबाको सन्देश दिएर रुहानी धन्दा गरेर कति राम्रो घर गृहस्थमा बसेर पनि यज्ञलाई कति राम्रो मद्दत गरिरहेको बाबाको बच्चाहरू पनि हुन्छन्। कसको पाठ कहाँनिर बसेर कसले कति गर्न सक्छ त्यो त एक बाबालाई थाहा हुन्छ। त्यसकारण बाबाले नब्ज हेरेर, पात्रता हेरेर, हैन, उसको स्थिति परिस्थिति हेरेर, अवस्था हेरेर बाबाले राय दिनुहुन्छ। जसरी डाक्टरले बिरामी हेरेर त्यही पेट दुखेर गएको चारवटा बिरामी छ भने त्यो चारैजनालाई पेटको औषधि एउटै नदिन पनि सक्छ, अलग अलग हुन सक्छ। उसको शारीरिक प्रकृति हेरेर, उसको अवस्था हेरेर, हैन, रोगको पनि त्यो स्टेज हेरेर डाक्टरले औषधि दिनुहुन्छ। त्यस्तै तरिकाले यहाँ पनि बाबाले हामीलाई जे जस्तो राय दिनुहुन्छ हामीलाई हेरेर दिनुहुन्छ। त्यस कारणले बाबा भन्नुहुन्छ, हैन, सबै आएर यहाँ बस्छु भनेर पनि बाबाले बसाउनुहुन्न। आवश्यकता कस्तो छ, स्थिति कस्तो छ, परिस्थिति कस्तो छ र हाम्रो योग्यता कस्तो छ, हैन। दोहोरो समझदारीमा हाम्रो यज्ञको पनि सिस्टम बनेको छ नि, हैन। यहाँ बाबाले परख पनि गर्नुहुन्छ। कति कुमारीहरू पनि जब सेन्टरमा बस्नको लागि, हैन, आउँछन् त यहाँ ट्रायल अवधि हुन्छ, हैन। ट्रायल अवधिमा पास भएपछि फेरि समर्पणको, हैन, फेरि स्टेप अगाडि बढ्छ। यसरी हर कुरा बाबाले पनि एउटा संस्थागत हिसाबले पनि यो नियम बनेको छ, यो बाबाको डाइरेक्सन अनुसार नै बनेको हो। त कस्तो व्यक्ति छ हेरेर बाबाले फेरि त्यो अनुसारको राय दिनुहुन्छ। यसरी बाबाले भन्नुभयो। बाबाको श्रीमत पनि अलग अलग छ, समान छैन। किन? कति बेला सङ्कल्प चल्न सक्छ, उसलाई त यसरी भन्यो बस्न दियो, मलाई बस्न दिएन, उसलाई हैन फेरि बस बस आऊ भनेर कर लायो, हैन, हामीलाई कर लाएको छैन, या विभिन्न कुराहरू यसरी हेर्दै गयो भने यो त एउटा उदाहरण हैन सेवामा बस्न आउन र नआउनको लागि हो। यस्तै अन्य कारोबारमा कार्यक्रममा पनि अन्य सानोदेखि र ठुलोसम्म पनि सङ्गठनमा जब कोही डाइरेक्सन श्रीमत प्राप्त हुन्छ भने सबैलाई एउटै हुँदैन। उसलाई भएको मलाई पनि हुनुपर्ने, मलाई भएको उसलाई पनि हुनुपर्ने, यो हुँदैन, हैन। फरक फरक अनुसार हैन त्यहाँ अनि आवश्यकता के छ, भलाइ केसमा छ, त्यो आधारमा बाबाले राय दिने हुनुभयो। यसरी आज बाबाले बुझाउनु भयो कि अवस्था हेरेर बाबाले पनि श्रीमत दिनुहुन्छ भनेर। गीत छ, भोलेनाथ से निराला और कोही नहीं। ओम शान्ति। मिठे मिठे सिकिलदे बच्चाहरूले गीत सुन्यौ। शिवलाई भोलानाथ भनिन्छ। यो जुन डमरू बजाउँछन् उनलाई शङ्कर भनिदिन्छन्। यहाँ कति आश्रम छन् जहाँ वेद शास्त्र उपनिषद आदि सुनाउँछन्, यो पनि मानव डमरू बजाउँछन्। कति आश्रम छन् जहाँ मनुष्य गएर रहन्छन् पनि, तर लक्ष्य उद्देश्य फेरि केही पनि छैन, हैन। डमरू बजाइरहेको छ, रमाइरहेको छ, आफू आफू रमाइरहेको छ, त्यसको बाहिर समाजलाई के दिने, हैन, संसारलाई देशलाई के दिने, के कुराको मद्दत गर्ने हो, के बनाउने हो, आफू कस्तो बन्ने हो र अरूलाई कस्तो बनाउने हो, त्यो लक्ष्य नभएर पनि मान्छे यतिकै रमाइरहेका छन् नि। के गरिरहेका छौँ, गर्नुको पछाडि उद्देश्य के हुनुपर्छ? सबै कुरा केही खोजी गर्नुको पछाडि, दौडिनुको पछाडि, बोल्नुको पछाडि, केही गर्नुको पछाडि हाम्रो केही सही उद्देश्य हुनुपर्छ। आफूभित्रको देवत्वलाई पनि उजागर गर्ने, हैन, अरूलाई पनि मा भएको पनि त्यो गुणलाई उजागर गर्ने, त्यसलाई सही सदुपयोग गर्ने, प्रयोग गर्ने, त्यो हाम्रो ध्येय र लक्ष्य हुनुपर्छ। बाबा भन्नुहुन्छ कति यस्तो ठाउँ छन् जहाँ हैन यसरी नै डमरू बजिरहेका छन्, तर त्यसको उद्देश्य लक्ष्य केही पनि छैन। जसरी स्कुलमा घन्टी बज्छ, विद्यार्थीलाई इसारा हुन्छ नि, घन्टीको पछाडि त केही लक्ष्य छ नि। यत्तिकै फेरि हामीले जे बजाइरहेका छौँ त्यो बजाउन मात्रै घन्टी बजाएर त कोही अर्थ छैन नि, बिना टाइममा हामीले घन्टी बजाएर अर्थ छैन। त्यसरी हरेक कुरा कति शोचनीय कुरा, गहिरो कुरा बाबा सिकाउनुहुन्छ। सम्झिन्छन् त्यहाँ गुरुले हामीलाई बाणीबाटदेखि टाढा शान्तिधाम लैजानुहुन्छ। यस विचारले त्यहाँ गएर रहन्छन्। यहाँ नै प्राण त्याग्यौँ तर फर्केर त कोही पनि जान सक्दैन, हैन, काशीमै गएर मर्न पाए मुक्ति पाइन्थ्यो भन्ने भावना कतिको, गङ्गा तटमा गएर फलानु ठाउँमा गएर बस्न पाए, देवघाटमा बस्न पाए, कतिको इच्छा हुन्छ नि बिचरा, हैन? त्यहाँ गएर बसेर शरीर छोडेर हैन फेरि निर्वाणमा गएको छ कि छैन त? निर्वाणमा जाने कर्म गर्यो भने पो निर्वाणमा गइन्छ त, हैन, पार निर्वाण गइन्छ, वैकुण्ठमा गइन्छ त। कर्म कर्तव्य गर्नुपर्छ लक्ष्य लिएर पहिलेबाट। बिना लक्ष्य व्यक्तिका हामीले बसेर भजन गाएर मात्रै पुगिने होइन नि, हैन। कति गहिरो यथार्थ कुरा छ यो। उनीहरूले त आफ्नो भक्ति आदेश सिकाउँछन्। यहाँ त बच्चाहरूलाई थाहा छ यो सच्चा सच्चा वानप्रस्थ हो। बच्चा, वृद्ध, जवान सबै वानप्रस्थी हुन्। बाँकी मुक्तिधाममा जानको लागि पुरुषार्थ गराइरहेको छु। मुक्तिमा जानु छ, प्राण राम्रोसँग त्याग्नु छ, मुक्तिमा जानु छ, हैन, भगवानको गोदीमा गएर बस्नु छ या वैकुण्ठमा जानु छ भने, स्वर्गवास होस् भन्ने छ भने स्वर्गमा जान योग्य कर्म बच्चाबाट नै गर्ने हो। बुढाबुढी भएर अन्तिममा गएर त्रिवेणीमा बसेर देवघाटमा बसेर अनि बल्ल मैले मुक्ति पाउँछु भन्ने भन्नुभन्दा पनि बच्चैबाट त्यो प्रकारले भगवानलाई खुसी गराउने खालका कर्महरू हाम्रा हुनुपर्छन्। यी कुराको लागि बाबाले यो उदाहरण दिनुभएको छ, हैन। कति सत्सङ्ग यस्ता छन्, धेरै डमरू बज्छन्, आश्रम यस्ता छन् बस्ने, तर लक्ष्य छैन, लक्ष्य हुनुपर्छ नि भन्नुहुन्छ बाबा। जसले यस्तो अन्त कहीँ हुँदैन, जसले सद्गति अथवा वाणीदेखि टाढा जाने बाटो बताउँछ। यहीँ बाबाले जो पढाइ पढाइरहनु भएको छ, यहाँ चाहिँ बच्चैदेखि यस्तो अवस्था हुनुपर्छ है भनेर बाबाले हामीलाई सिकाइरहनु भएको छ। गति सद्गति दाता एउटै बाबा हुनुहुन्छ। बाबाले यस्तो भन्न सक्नुहुन्न, गृहस्थ व्यवहारलाई छोडेर यहाँ आएर बस। हो, जो सर्भिस लायक छ उसलाई राख्न सकिन्छ, अरूलाई पनि वानप्रस्थको बाटो बताउनु छ, किनकि अहिले सबैको वाणीदेखि टाढा जाने समय हो। वानप्रस्थ अथवा मुक्तिधाममा लिएर जाने एउटै बाबा हुनुहुन्छ। उहाँ बाबाको पासमा तिमी बसेका छौ। हुन त उनीहरूले वानप्रस्थ लिन्छन्, तर फर्केर त कोही पनि जान सक्दैनन्। वानप्रस्थमा लैजाने त एक बाबा हुनुहुन्छ, उहाँले नै राम्रो मत दिनुहुन्छ। कसैले भन्छन् बाबा हामी घर परिवार सहित यहाँ आएर बसौँ, हैन, बस्न मन लाग्छ सेन्टरमा आएर वानप्रस्थ लिने ज्ञान बुझेर ल सबैकोले यहीँ आएर बसौँ भन्ने पनि होला। बाबा भन्नुहुन्छ होइन, हेर्नेछु यो सेवा लायक छ कि छैन। कोही बन्धनमुक्त छ, बुजुर्ग छ, सेवादारी छ भने उसलाई श्रीमत दिइन्छ। जस्तै बच्चाहरूले भन्छन् सेमिनार गरियो भने सेवाका युक्तिहरू सिकिन्छ। कन्याहरूको साथसाथै माताहरूले पुरुषहरूले पनि सिक्दै जान्छन्। सेमिनार त यो हो नि, बाबाले दिनौँ शिक्षा दिइरहनुहुन्छ, बाहिर कति ट्रेनिङहरू, हैन, जस्तो बाबाकोमा पनि योग भट्टीहरू, कुमार कुमारीलाई निर्देश दिनको लागि बाहिर पनि कति युवाहरूलाई विभिन्न प्रकारको ट्रेनिङहरू हुन्छ। त सच्चा ट्रेनिङ यही बाबाको मुरली छ। हरेकलाई कहाँ कसरी चल्नुपर्छ, कस्तो कर्म गर्नुपर्छ, समयअनुसार समयको बोध गराउँदै, आत्माको सेल्फ रियलाइजेसन, हैन, यो गराउँदै, परमात्मा गडसँगको पनि त्यो अनुभूति सम्बन्ध कायम राख्दै, यसरी आत्मा परमात्माको बोध हुँदै समय अनुसारको कर्तव्यप्रति सचेत हुने ज्ञान ट्रेनिङ त सच्चा बाबाले यहाँ दिइरहनु भएको छ। कति सेमिनारको आयोजना गरिन्छ, गोष्ठीहरूको आयोजना हुन्छ, ट्रेनिङको आयोजना हुन्छ। बाबा भन्नुहुन्छ यहाँ बाबाले दिनौँ शिक्षा दिइरहनुहुन्छ, कसरी कसलाई बुझाउनुपर्छ, कुमारीहरूलाई कसरी बुझाउनुपर्छ, कुमारहरूलाई कसरी बुझाउनुपर्छ, गृहस्थवालालाई कसरी बुझाउनुपर्छ, सच्चा सच्चा शिक्षा बाबाले यहाँ दिइरहनु भएको छ। त कन्याहरूको साथसाथै माताहरूले पुरुषले पनि सिक्दै जान्छन्।
बाबा राय दिइरहनुहुन्छ, पहिला त एउटा कुरा सम्झाउ, परमपिता परमात्मा जसलाई याद गरिन्छ उहाँ हाम्रो को हुनुहुन्छ? यदि पिता भए त पितासँग त वर्षा मिल्नुपर्छ। हजुरले त बाबालाई चिन्नु भएको छैन भनिदिन्छन्। सबैमा भगवान हुनुहुन्छ, कण कणमा भगवान हुनुहुन्छ। फेरि उनको के हालत होला? अहिले तिमी बच्चाहरूलाई थाहा छ हामी बाबाको सम्मुख बसेका छौँ। बाबाले हामीलाई लायक बनाएर काँडाबाट फुल बनाएर साथमा लैजानुहुन्छ। बाँकी अरू सबैले त जङ्गलको नै बाटो बताउँछन्। बाबाले त कति सहज बाटो बताउनुहुन्छ। सेकेन्डमा जीवन मुक्ति गायन गरिएको छ, त्यो झुटो कहाँ छ र? बाबा भन्यो मतलब तिमी जीवनमुक्त भयो। बाबाले पहिला सुरुमा आफ्नो घर लैजानुहुन्छ। तिमीहरू सबैले आफ्नो घरलाई बिर्सेका छौ नि भन्छन्। परम पिता परमात्माले सबै सन्देशवाहकहरूलाई पठाउनुहुन्छ धर्म स्थापन गर्न। फेरि सर्वव्यापी किन भन्छन्? माथिबाट पठाइदिनुहुन्छ नि भन्दछन्। उहाँ एक हुनुहुन्छ, फेरि पनि मान्दैनन्। बाबाले धर्म स्थापना अर्थ पठाइदिनुहुन्छ अनि उनका संस्था पनि उनको पछाडि आउन थाल्छन्। पहिला सुरुमा हुन्छ देवी देवताहरूको संस्था। पहिला सुरुमा आदि सनातन देवी देवता धर्मका लक्ष्मीनारायण आउँछन् आफ्नो प्रजासहित, अरू कुनै प्रजासहित आउँदैनन्, उनी एक्लै आउँछन्। फेरि दोस्रो तेस्रो आउँछन्। यहाँ तिमीहरू सबै तयार भइरहेका छौ, सतयुगमा जाने योग्य बनिरहेका छौँ। कोही राजा प्रजा हैन, यसरी अलग अलग पदवाला तयार भइरहेका छौँ। त्यस कारणले सबै बाबाको बच्चाहरू पनि एउटै हुँदैन। त्यस कारणले यस्तो हुनुपर्ने हो नि भनेर हामीले टेन्सन लिनु पर्दैन। किन? आफ्नो आफ्नो पदको लागि सबै अहिले तयार भइरहेको छ। यहाँ तिमीहरू सबै तयार भइरहेका छौ बाबाबाट वर्षा लिन। कति वर्षा लिने हो आफ्नो अनुसार हामी लिने तयारी गरिरहेका छौँ। यो विद्यालय हो। घरमा रहेर एक घडी, आधी घडी, आधाको पनि आधी घडी, एक सेकेन्डमा तिमीले केवल बताउनु पर्छ परमपिता परमात्मासँग तपाईँको के सम्बन्ध छ। मुखबाट भन्दछन् पनि परमपिता, उहाँ त सबका पिता रचयिता हुनुहुन्छ। फेरि पनि पिता मान्दैनन् भने के भन्ने हैन? घरमा रहेर पनि हामीले आफूले यो पढाइ पढिरहेका छौँ, अरूलाई पनि बुझाउने प्रयास गर्छौँ, सोध्छौँ, भन्छन् परमपिता हो भनेर। तर पिताले भनेको मानेर अहिले फेरि यति बेला पिताको सम्बन्ध गाँच्दैनन्, स्वीकार्दैनन्। फेरि कतिपय आत्माले भने के भन्ने? पिता स्वर्गका रचयिता हुनुहुन्छ भने अवश्य स्वर्गको बादशाही दिनुहुन्छ, दिनुभएको थियो नि। नरबाट नारायण बनाउने राजयोग प्रसिद्ध छ। यो सत्यनारायणको कथा पनि हो, अमर कथा पनि हो, तिजरीको कथा अर्थात् तेस्रो नेत्र मिल्ने कथा पनि हो। तिमी बच्चाहरूलाई थाहा छ बाबाले हामीलाई वर्षा दिइरहनु भएको छ। बाबाले श्रीमत दिनुहुन्छ, उहाँको मतद्वारा अवश्य कल्याण नै हुन्छ। त्यस कारण जे डाइरेक्सन हामीलाई प्राप्त भयो खुसी हुने हैन, त्यसमा हामीले चिन्तन चलायो भने झनै दुखी हुन्छौँ। त्यसकारण बाबा भन्नुहुन्छ, बाबाले त हरेकको अवस्था हेर्नुहुन्छ, यसको कुनै बन्धन त छैन, सेवा पनि गर्न सक्छ। बाबा लायक छ भने हेरेर पनि डाइरेक्सन दिनुहुन्छ, परिस्थिति हेरेर भन्नुहुन्छ तिमी यहाँ रहन सक्छौ, सेवा पनि गर्दै गर, जहाँ जहाँ आवश्यक पर्छ। प्रदर्शनीमा त धेरैको आवश्यकता पर्छ, बुजुर्ग पनि चाहिन्छ, कन्याहरू पनि चाहिन्छ, सबैलाई शिक्षा मिलिरहन्छ। यो हो पढाइ। भगवान उवाच, भगवान भनिन्छ निराकारलाई। तिमी आत्माहरू उहाँका बच्चा हौ भन्दछन् हे परमपिता परमात्मा। त्यसैले उहाँलाई फेरि सर्वव्यापी कहाँ भन्न मिल्छ र? लौकिक पिता सर्वव्यापी हुन्छन् र हुँदैनन्। तिमीले पिता भन्छौ र गायन पनि गर्छौ, पतित पावन बाबा हुनुहुन्छ, त्यसैले अवश्य यहाँ आएर पावन बनाउनुहुन्छ। शिव बाबा ब्रह्माको तनमा आएर हामीलाई शिक्षा दिनुहुन्छ र पावन बनाउनुहुन्छ। सबैभित्र व्यापक हुनुहुन्न, परमधामवासी हुनुहुन्छ, आउनुहुन्छ ज्ञान दिनको लागि। तिमी बच्चाहरूलाई थाहा छ हामी पतितबाट पावन बनिरहेका छौँ। बाबा भन्नुहुन्छ मसँग 5000 वर्षपछि फेरि आएर मिलेका बच्चाहरू। यसैलाई बाबाले भन्नुहुन्छ सिकिलदे बच्चा, लामो समयसम्म बिछोडिएर फेरि बाबाको बन्यो। त बाबा भन्नुहुन्छ फेरि तिमी वर्षा लिन आएका छौ, जान्दछौ राजधानी स्थापना भइरहेको छ। जसरी मम्मा बाबाले शिव बाबासँग वर्षा लिनुहुन्छ, उहाँले पनि हामीले पनि उहाँबाट लिनु छ, अनुसरण गर्नु छ, मम्मा बाबाले जस्तै सेवा पनि गर्नु छ।
मम्मा बाबाले नरबाट नारायण बनाउने कथा सुनाउँछन्, हामीले फेरि कम किन सुन्ने? जान्दछौँ उनीहरू सूर्यवंशी फेरि चन्द्रवंशी पनि बन्नुहुन्छ। पहिला त सूर्यवंशीमा जानुपर्छ नि, बुझेका त छौ नि, नबुझी स्कुलमा कोही पनि बस्न सक्दैन। बाबाले श्रीमत दिनुहुन्छ। बाबाले सिकाइरहेको कुराहरू डाइरेक्सनहरूलाई बुझ्यौँ भने हामी स्कुलमा पढिरहेर पास भइरहेर अगाडि जान सक्छौँ। बाबाले श्रीमत दिनुहुन्छ। हामीलाई थाहा छ यिनमा त बाबाको प्रवेशता छ, ब्रह्म बाबामा त शिव बाबाको प्रवेशता छ, नत्र प्रजापिता कहाँबाट आउने? ब्रह्मा त सूक्ष्म वतनवासी हुन्, प्रजापिता त यहाँ हुनुपर्छ नि। बाबा भन्नुहुन्छ ब्रह्माद्वारा मैले स्थापना गर्छु। कसलाई? ब्राह्मणहरूलाई। यस ब्रह्मामा प्रवेश गर्छु। तिमी आत्माहरूले पनि शरीरमा प्रवेश गर्छौ नि। मलाई भनिन्छ ज्ञानको सागर। म निराकारले ज्ञान कसरी सुनाऊ? कृष्णलाई त ज्ञानको सागर भनिँदैन। कृष्णको आत्माले धेरै जन्मको अन्त्यमा ज्ञान लिएर फेरि कृष्ण बनेका हुन्, अहिले होइन। तिमीलाई थाहा छ भगवानद्वारा राजयोग सिकेर देवी देवताहरू स्वर्गको मालिक बनेका हुन्। बाबा भन्नुहुन्छ कल्प कल्प तिमीलाई राजयोग सिकाउँछु, पढाइद्वारा राजै मिल्छ, तिमी राजाहरूको राजा बन्छौ। तिम्रो लक्ष्य उद्देश्य नै यो हो। तिमी आएका छौ फेरि सूर्यवंशी देवी देवता बन्नको लागि। एक देवी देवता धर्मको स्थापना भइरहेको छ। अहिले त अनेक अनेक धर्म छन्, अनेक गुरु छन्, अब ती सबै समाप्त हुन्छन्। यी सबै गुरुहरूका गुरु सद्गति दाता एक बाबा हुनुहुन्छ। साधुहरूको पनि सद्गति गर्न आएको छु, पछि गएर उनीहरू पनि तिम्रो अगाडि झुक्नेछन् कल्प पहिले जसरी। यो बाबालाई थाहा छ नि। त्यसकारण हामी नआत्तिकन आफ्नो सेवा गर्ने धर्म हैन कर्म हामीले गर्दै जाने हो। सबै कुरा बाबालाई थाहा छ, जिम्मेवार बाबा हुनुहुन्छ। अन्तिममा सबै आत्मा आउँछन्। बढी धेरै यो आएन यो आयो सोच्न पर्दैन, ल्याउन पाए हुन्थ्यो सबैलाई भनेर प्रयास चाहिँ गर्नुपर्छ। यसरी अन्तिममा सबै आउँछन्। हामी जति जति योग्य बन्दै जान्छौँ, सबैप्रति भावना राम्रो राखेर ज्ञान दिएर सबैलाई लायक बनाउने प्रयासमा हामी लागिरहन्छौँ। तर भएन भनेर चिन्ता नगरिकन सोच्ने काम बाबाको, गर्ने काम हाम्रो, हैन। बाबा गराइरहनु भएको छ। तिमी बच्चाहरूको बुद्धिमा ड्रामाको सारा रहस्य छ। जान्दछौ सूक्ष्म वतनमा छन् ब्रह्मा विष्णु शङ्कर, यी हुन् प्रजापिता। बाबा भन्नुहुन्छ ब्रह्माको वृद्ध तनमा प्रवेश गर्छु। यिनलाई पनि भन्छु हे प्यारा बच्चाहरू, तिमीहरू सबै ब्राह्मण हौ, तिमीहरूमाथि कलश राख्छु। तिमीले जति यति जन्म लिएका छौ यो समय हो नै रौरव नरक, बाँकी त कुनै नदी छैन जसलाई नरक भनियोस्। गरुड पुराणमा त धेरै कुरा लेखिदिएका छन्। त्यो किन लेखिदिएका छन्, किन सुनाइन्छ भन्दा गलत कर्मबाट बचाउनको लागि हो, पाप कर्मबाट बचाउनको लागि यसो डर देखाएको बच्चा बच्चीलाई, बाबु त्यहाँ नजाऊ लडिन्छ हैन, भुङ्ग हुन्छ, त्यहाँ बुझी आउँछ भनेर डर देखाए जस्तै आज शास्त्रहरूमा मनुष्यलाई डराउनको लागि, सतर्क गराउनको लागि, गलत कर्मबाट बचाउनको लागि अनि कुराहरू लेखिएका छन्। तर साँच्चैकै त्यो हैन तेलको कराईमा पुरा त्यहाँ गएर अनि त्यो व्यक्तिलाई उमाल्ने हैन, यस्तो प्रकारको नदी, त्यहाँ यस्तो प्रकारको कुण्ड, त्यहाँ गएर यसरी दुःख पाउने भन्ने छुट्टै नरक दुनियाँ छैन। यहीँ आज हरेक व्यक्तिलाई पल पलमा दुःख छ हैन, सोचेर पनि मान्छे दुखी भएर आत्महत्या गर्न पुगिरहेका छन्, ठाउँ ठाउँमा दुःख कष्ट झेलिरहेका छन्। यही त नरक हो हैन। अब केही पनि नहुने त्यो सुखको दुनियाँ बनाउनु पर्छ, अब राम्रो सोचाइबाट सुरु गरेर भनेर बाबा ज्ञान दिन आउनुभएको छ। छुट्टै अर्को रौरव नरक यस्तो कुण्ड नदी केही छैन जहाँ गएर गोता खानुपर्ने, दुःख पाउनुपर्ने छैन। यहीँ दुःख भइरहेको छ, सुख पाउने कर्म गऱ्यौँ भने यहीँ दुनियाँमा सुख हुन्छ। यही दुनियाँ पहिला स्वर्ग थियो, अहिले नरक बनेको छ। यो कुरा पनि यथार्थ हामीले बुझ्नुपर्छ र सुख पाउनु छ भने सत्कर्म गर्नुपर्छ हैन। गलत कर्म गरिरहने, सुख पाइयोस् भन्ने, स्वर्गमा जानु पायो भने स्वर्गवास होस् भनेर हुँदैन हैन। बाबा यसरी हामीलाई सिकाउनुहुन्छ। गरुड पुराणमा त धेरै कुरा लेखिदिएका छन्। अहिले बाबा बच्चाहरूलाई बसेर सम्झाउनुहुन्छ। त्यो किन लेखिदिएको? केही न केही एउटा धर्मलाई जोगाउन, अड्याउनको लागि मात्र यसो टेका लगाएको जस्तो परिवर्तन गर्न बाबा आउनुभएको छ, सद्धर्मको स्थापना गर्न बाबा आउनुभएको छ।
यिनले पनि त पढेका छन् नि, ब्रह्मा बाबाले पनि त कति धेरै शास्त्रहरू पढ्नुभएको, हामी नै बाबाको बच्चाहरूले पनि त त्यसको अध्ययन गरेका छौँ हैन, त्यो कुरा हामीले पनि बुझेका छौँ। त अहिले भोलानाथ बाबाले तिमी भोला बच्चाहरूलाई बसेर सम्झाउनुहुन्छ, गरिब भोला बच्चाहरूलाई फेरि उच्चभन्दा उच्च धनवान बनाउँछु। भोला यस अर्थमा बाबाले भनेको पत्याउँ, एक्सेप्ट गऱ्यौँ, हामी भोलि महान बन्दैछौँ। अलिकति बढी बाठो भएर नपत्याउनेहरू फेरि बाबाको यो नस्वीकार्नेहरू फेरि हैन भोलि फेरि सतीको लागि योग्य पनि बन्दैनन्। यसरी बाबाले तिमी नै गरिब बच्चा हो, भोला बच्चा हो, तिम्रो मैले उद्धार गर्छु भन्दै हुनुहुन्छ बाबा। गरिब भोला बच्चाहरूलाई फेरि उच्चभन्दा उच्च धनवान बनाउँछु। तिमीलाई थाहा छ सूर्यवंशी मालिक बन्छौ, फेरि बिस्तारै बिस्तारै गिर्दै गिर्दै के बनेका छौ। कस्तो अद्भुत खेल छ, उतार चढावको हैन, आरोह अवरोहको, उत्थान पतनको हैन, स्वर्ग नरकको, यो दुख सुखको, यो सब खेल बाबाले स्पष्ट हामीलाई बताइरहनु भएको छ। सत्ययुगदेखि लिएर कलियुगको अन्त तकको यो कहानी, हाम्रो जीवन कहानी बाबाले यहाँ क्लियर हामीलाई बताइरहनु भएको छ नि। कस्तो अद्भुत खेल छ। स्वर्गमा कति मालामाल थियो, अहिले पनि राजाहरूका धेरै ठुला ठुला महल छन्, जयपुरमा पनि छ। अहिले नै यस्ता यस्ता महल छन् भने पहिला थाहा छैन कस्ता थिए होलान्, कति राम्रा महल थिए होलान्, कति आलिसान महल थियो होलान् सतयुगमा। गभर्मेन्ट हाउस यस्तो बन्दैन, राजाहरूको महल बनाउने तरिका नै अलग छ। स्वर्गको नमुना हेर्नु छ भने जाऊ अजमेरमा, एउटा मोडेल बनाउन पनि मेहनत कति राम्रो गरेका छन्, हेरेर तिमीलाई पनि कति खुसी हुन्छ। अहिले पनि कलियुगको अन्तमा आइपुग्दा पनि यस्तो यस्तो महल छन्, मोडेल हेर्न जाऊ भन्नुहुन्छ बाबा। यहाँ त बाबाले झट्ट साक्षात्कार गराइदिनुहुन्छ। जे दिव्य दृष्टिद्वारा देख्छौ त्यो फेरि तिमीले यथार्थमा देख्नु छ। भक्ति मार्गमा भक्तहरूलाई साक्षात्कार त हुन्छ, तर उनीहरू कुनै वैकुण्ठको मालिक कहाँ बन्छन् र? तिमीहरू त यथार्थ मालिक बन्छौ। अहिले त हो नै नरक, एक आपसमा लडाइँ झगडा गरिरहन्छन्। छोराले पिताको भाइको पनि हत्या गर्न बेर लगाउँदैनन्। सतयुगमा लडाइँ आदिको त कुनै कुरा नै हुँदैन। अहिलेको कमाइद्वारा तिमीले 21 जन्मको लागि पद पाउँछौ, त्यसैले कति खुसी हुनुपर्छ। मुख्य कुरा यदि बाबाको परिचय र बाबाको जीवनीलाई जानेनन् भने बाँकी बाबा भन्नाले फाइदा नै के? यतिका दान पुण्य गर्छन् तैपनि भारतको यो हाल भएको छ। मुख्य कुरा गुदी नबुझेपछि हैन त जति हामीले मेहनत गऱ्यौँ, श्रद्धा प्रकट गऱ्यौँ, तर त्यति हुनुपर्ने फाइदा भएको रहेनछ। अहिले कति क्लियर भयो हैन। त बाबा भन्नुहुन्छ तर यो कसैले बुझेका छैनन्। भन्दछन् भक्त पछि भगवान मिल्छ, भक्ति पछि। तर कहिले र कसलाई मिल्छ त? भक्ति भएरै भक्तिको फल दिन भगवान आएर पनि आज 85 वर्ष भइसक्यो। भक्तिको फल ज्ञान, ज्ञानको द्वारा सद्गति हैन। त बाबा भन्नुहुन्छ भन्छन्, तर फेरि कहिले र कसले मिल्ने हो त नि? मिल्ने बेलामा फेरि वञ्चित भयो भने त क्या फाइदा? भक्ति त सबैले गर्छन्, तर सबैलाई राजाई त मिल्दैन। कति गुन्जाइस छ बुझ्नको लागि। तिमीले कसैलाई पनि भन्न सक्छौ यो शास्त्र आदि सबै बिर्सनुहोस्, जीवन सधैँ मर्नुहोस्, ब्रह्म तत्त्व हो, त्यसबाट वर्षा त मिल्न सक्दैन, वर्षा त बाबाबाट नै मिल्छ। हामीमा 100% निश्चय छ, क्लियर बुझेका छौँ भने अरूलाई धकसँग यो पनि भन्न सकिन्छ। तिमीले कसैलाई पनि भन्न सक्छौ धकसँग। बाबा भन्नुहुन्छ सबै बिर्स भनेर, किन? फाइदा यसैमा छ नि त। हामीले जसले एकदमै खाएको छ, स्वाद चाखेको छ भने अरूलाई खाऊ भन्न ढुक्कले सकिन्छ नि। खाएकै छैन भने सुनै सुनैमा खाऊ खाऊ भन्यो भने त्यो विष हो कि फाइदा हुने चिज हो कि तितो कि मिठो कसरी भन्ने? हामीले पुरा बुझ्यौँ भने त ढुक्क भएर पनि भन्न सकिन्छ। त ब्रह्म महतत्व हो, त्यसबाट वर्षा त मिल्न सक्दैन। वर्षा त बाबाबाट नै मिल्छ, शिव बाबाबाट नै मिल्छ। कल्प कल्प हामीले लिन्छौँ, कुनै नयाँ कुरा होइन। अब नाटक पुरा हुँदैछ, हामी शरीर छोडेर फर्केर घर जानु छ। जति याद गर्छौँ त्यति अन्तमति स्वगति हुन्छ। यसलाई कयामतको समय भनिन्छ। पाप आत्माहरूको हिसाब किताब चुक्ता हुनु छ। अब पुण्य आत्मा बन्नु छ। योग बलद्वारा संसारलाई आगो लाग्नेछ। आत्माहरू फर्केर जान्छन्। एक धर्मको स्थापना हुन्छ अनि अनेक धर्म फर्केर जान्छन्। शरीर कहाँ साथ लिएर जान्छौ र? कसैले भन्छन् मोक्ष मिलोस्, तर त्यो हुन कसरी सक्छ? जबकि ड्रामा बनी बनाऊ हो जुन सदैव चलि नै रहन्छ, यसको अन्त्य हुँदैन। अनादि चक्र कसरी घुम्छ? त्यो रहस्य अहिले बाबा बसेर सम्झाउनुहुन्छ। सबै कुरा बुझाउनु पर्ने हुन्छ।
जब धेरैले बुझ्न थाल्छन् फेरि वृद्धि हुन थाल्छ। यो तिम्रो धेरै उच्च धर्म हो, यसलाई चराले खान्छ, अरू धर्मलाई चराले खाँदैन। तिमी बच्चाहरूले यस दुनियाँमा कुनै शोक राख्नु हुँदैन, यो चिहान हो। पुरानो दुनियाँसँग के लगाव राख्नु छ र? अमेरिकामा जो समझदार बच्चा छन् उनीहरूले सम्झिन्छन् कोही प्रेरक छ, मृत्यु सामुन्ने खडा छ, विनाश त हुनु नै छ, सबैको दिल त खाइ नै रहन्छ, ड्रामाको भावी यस्तो बनेको छ। शिव बाबा त दाता हुनुहुन्छ, उहाँको त कुनै आसक्ति छैन, निराकार हुनुहुन्छ। यो सबै थोक बच्चाहरूको हो। नयाँ दुनियाँ पनि बच्चाहरूको लागि हो। विश्वको बादशाही हामीले स्थापना गरिरहेका छौँ, हामीले नै राज्य गर्छौँ। बाबा कति निष्कामी हुनुहुन्छ। तिमीले बाबालाई याद गर्छौ अनि मात्र तिम्रो बुद्धिको ताला खुल्छ। तिमी डबल महादानी हौ, तन मन धन दिन्छौ, अविनाशी ज्ञान रत्न पनि दिन्छौ। शिव बाबालाई तिमीले के दिन्छौ? कर्णीघोरलाई दिन्छन् नि। ईश्वर समर्पण भन्छन्। ईश्वर भोको हुनुहुन्छ र वा कृष्ण अर्पणम गर्छन्। दुवैलाई भिखारी बनाइदिएका छन्। दिनुमा न हामीले रोपिरहेका छौँ, प्राप्ति भोलि आफूले गर्छौँ, हैन? ईश्वरलाई दिएका होइनौँ। ईश्वरलाई याद गरेर हामीले खाइरहेका छौँ, लगाइरहेका छौँ। ईश्वर अर्पणम र मनले भनेर प्रयोग हामीले आफैले गरिरहेका छौँ नि, हैन? वास्तवमा बुझ्ने हो भने उहाँ त दाता हुनुहुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, पुरानो दुनियाँमा कुनै पनि चिजमा लगाव राख्नु हुँदैन। यस दुनियाँमा कुनै पनि कुराको शोक राख्नु हुँदैन, किनकि यो चिहान हुँदैछ। दोस्रो पोइन्ट, अब नाटक पुरा हुन्छ, हिसाब किताब चुक्ता गरेर घर जानु छ। त्यसैले योग बलद्वारा पापहरूबाट मुक्त भएर पुण्य आत्मा बन्नु छ, डबल दानी बन्नु छ। सब वरदान छ बाबाको, खुसीको खुराकद्वारा मन र बुद्धिलाई शक्तिशाली बनाउने अचल अडोल भव। खुसीको खुराकद्वारा मन र बुद्धिलाई शक्तिशाली बनाउने अचल अडोल भव। विस्तारमा, वाह बाबा वाह र वाह मेरो भाग्य वाह। सदा यही खुसीको गीत गाइराख। खुसी सबैभन्दा ठुलो खुराक हो। खुसी जस्तो अरू कुनै खुराक छैन। जसले सधैँ खुसीको खुराक खान्छन् उनीहरू सदा तन्दुरुस्त रहन्छन्, कहिले कमजोर हुँदैनन्। त्यसैले खुसीको खुराकद्वारा मन र बुद्धिलाई शक्तिशाली बनाऊ अनि स्थिति शक्तिशाली हुन्छ। यस्तो शक्तिशाली स्थिति हुनेहरू सधैँ अचल अडोल रहन्छन्। स्लोगन, मन र बुद्धिलाई अनुभवको सिटमा सेट गरिदियौ भने कहिले अपसेट हुँदैनौ। मन र बुद्धिलाई अनुभवको सिटमा सेट गरिदियौ भने कहिले अपसेट हुँदैनौ। ओम शान्ति।